नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शकबिन, केरा बाह्रै महिना सबै ठाउँमा पाइने फल हो। केरा तपाईको शरीरको लागि धेरै नै लाभदायक फल मानिन्छ। तपाईलाई थाहा भएकै कुरा हो, केराको सेवनले तपाईको तौल बढाउन मद्दत गर्दछ। तर के तपाईलाई थाहा छ केराको सेवनले तपाईको तौललाई घटाउन पनि मद्दत गर्दछ? हो दर्शकबिन, केराको सेवनले तपाईको तौललाई घटाउन पनि मद्दत गर्दछ र बढाउन पनि मद्दत गर्दछ। तर तपाईले यसलाई कसरी र कति बेला खानुहुन्छ भन्ने कुराले फरक पार्दछ। नमस्कार दर्शकबिन, आज हामी तपाईहरूको समक्ष केरा सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएका छौँ। तपाईले यस भिडियोमा केरामा के के पोषण तत्त्व पाइन्छ र केरा खाँदा तपाईको शरीरमा के के फाइदा हुन्छ भन्ने विषयमा जानकारी पाउनुहुनेछ। र अन्त्यमा तपाईहरूलाई बोनस स्वरूप केराले कसरी तौल घटाउन मद्दत गर्दछ भन्ने कुरामा पनि हामी जानकारी दिनेछौँ। कृपया यो भिडियोलाई स्किप नगरी पूरा हेर्नुहोस् र बिस्तारै तपाईले सबै कुरा जान्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, केरा खाँदा धेरै स्वादिष्ट हुन्छ। यो सबैलाई मनपर्ने फल हो। यो स्वादिष्ट मात्र नभएर यसमा विभिन्न पोषण तत्त्वहरू पनि पाइने भएको कारण यसलाई तपाईले तपाईको स्वास्थ्यका लागि धेरै फाइदाजनक तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। केरामा प्रोटिन, फाइबर, पोटासियम, कार्बोहाइड्रेट जस्ता पोषण तत्त्व पर्याप्त मात्रामा पाइन्छ। यसमा भिटामिन सी र भिटामिन B6 को साथसाथै यसमा प्यान्थोथेनिक एसिड, फस्फोरस र कपर जस्ता विभिन्न अन्य तत्त्वहरू पनि पाइन्छ। आउनुहोस् हेरौँ केराको सेवन गर्दा तपाईको शरीरमा के के फाइदा हुन्छ। केराले तपाईको रक्तचाप न्यूनीकरण गर्दछ। दर्शकबिन, अमेरिकाको हाइपरटेन्सन इन्स्टिच्युटमा गरिएको एउटा अध्ययनले के देखाएको छ भने पोटासियमले रक्तचाप नियन्त्रण गर्न ठूलो भूमिका खेल्दछ। यसले तपाईको रक्तनलीको तनावलाई न्यूनीकरण गरी तपाईको रक्तचाप नियन्त्रण गर्दछ। केराको सेवनले तपाईलाई मुटु सम्बन्धी रोग लाग्ने सम्भावनामा पनि कमी गर्दछ र केरामा भएको फाइबरले रगतको कोलेस्टेरोललाई न्यूनीकरण गरी हृदयमा तनाव कम गर्दछ। त्यसैगरी दर्शकबिन, केराले तपाईको पाचन क्रियामा मद्दत पुर्याउँछ। दर्शकबिन, केरामा धेरै मात्रामा डाइट्री फाइबर पाइन्छ, जसको कारणले तपाईको पाचन प्रक्रियामा सुधार हुँदछ र खानालाई छिटो पचाउने काम गर्दछ। ठिक मात्रामा केराको सेवन गरेमा यसले कब्जियतको समस्यालाई पनि निर्मूल पार्ने अध्ययनले जनाएको छ। केरामा भएको 70% फाइबर पानीमा मिल्दैन अथवा केरामा पाइने 70% फाइबर इन्सोल्युबल फाइबरको रूपमा हुँदछ, जसले तपाईले खानुभएको खानालाई फुलाउने काम गर्दछ र खानाको पाचनमा मद्दत गर्दछ। इन्सोल्युबल फाइबरले तपाईलाई अघाएको महसुस गराउँछ र निरन्तर शरीरलाई ऊर्जा दिन्छ। दर्शकबिन, कुनै पनि खेलको बीचमा खेलाडीहरूले केरा खाएको तपाईहरूले देख्नु भएकै होला। खेलाडीहरूले बीचमा अन्य कुनै फल खाँदैनन्, चाहे त्यो फुटबलमा होस्, चाहे त्यो क्रिकेट या अरू कुनै शारीरिक कसरत गर्नुपर्ने खेलमा होस्। यसको कारण यो हो कि केरामा धेरै ग्लुकोज हुँदछ, जसले तपाईलाई भरपूर ऊर्जा प्रदान गर्दछ र फाइबरको कारणले तपाईलाई शीतल प्रदान गर्दछ र दिमागलाई खेलमा केन्द्रित बनाउँछ। यदि तपाई शारीरिक कसरत गर्नुहुन्छ वा व्यायाम गर्नुहुन्छ भने तपाईले व्यायाम गर्नुभन्दा अगाडि र व्यायाम गरिसकेपछि यसको सेवन गरेर तपाईले गुमाउनु भएको ऊर्जा फेरि प्राप्त गर्न सक्नुहुनेछ। व्यायाम गरेको समयमा थकानको महसुस गर्नुभयो भने पनि केरा खाँदा तपाईलाई थकान महसुस हुँदैन। दर्शकबिन, यसले खेलकुद र शारीरिक कसरत गर्ने व्यक्तिलाई मात्र नभएर सामान्य व्यक्तिलाई पनि धेरै फाइदा प्रदान गर्दछ। त्यसैगरी यसले लामो समयसम्म ऊर्जा प्रदान गर्दछ। दर्शकबिन, केराको ग्लिसेमिक इन्डेक्स थोरै हुन्छ। अब तपाईहरूलाई यो ग्लिसेमिक इन्डेक्स भनेको के हो भनेर जानकारी नहुन सक्छ। तपाईहरूले यो कुरा बुझ्नुहोस्। तपाईहरूले जब खाना खानुहुन्छ, तपाईहरूले खाएको खाना हाम्रो शरीरमा पच्दछ र त्यहाँबाट कार्बोहाइड्रेट्स टुक्रन्छ र ऊर्जाको रूपमा उत्पादन हुँदछ र ऊर्जाको रूपमा तपाईको रगतको माध्यमबाट शरीरभरि फैलदछ। कुनै खाना खाएपछि ऊर्जा लामो समयसम्म प्राप्त हुन्छ भने कुनै खाना खाएपछि चाँडो चाँडो ऊर्जा प्राप्त हुन्छ र त्यो ऊर्जा चाँडै सकिने गर्दछ। र यही मापन गर्ने प्रक्रियालाई हामी ग्लिसेमिक इन्डेक्स भन्दछौँ। जुन कार्बोहाइड्रेट्स तपाईको पाचन क्रियाको बेलामा चाँडो टुक्रन्छ र तपाईको रक्तमा ग्लुकोजलाई चाँडो पठाउँछ भने यसको जीआई अथवा ग्लिसेमिक इन्डेक्स धेरै हुन्छ। र जुन खानाले लामो समयसम्म तपाईको शरीरलाई ग्लुकोज दिन्छ भने त्यस्तो खानाको जीआई अथवा ग्लिसेमिक इन्डेक्स थोरै हुन्छ। तपाई अब कुनै खाना खानुहुन्छ र त्यसले छिटै तपाईलाई ऊर्जा दिन्छ भने 20 देखि 25 मिनटपछि त्यसले ऊर्जा प्रदान गर्न छोड्दछ। दर्शकबिन, तर केरा यस्तो फल हो जसको जीआई एकदमै थोरै हुन्छ र यसले लामो समयसम्म तपाईलाई ऊर्जा प्रदान गर्दछ।
जसकारण यसले तपाईको मेटाबोलिजमलाई राम्रो बनाउँछ। त्यसैले तपाईले केरा खानुभयो भने यसले तपाईलाई लामो समयसम्म ऊर्जा प्रदान गर्दछ र अघाएको महसुस गराउँछ। त्यसैले तपाईले लामो यात्रा गर्दा कुरकुरे किन्नुको साटोमा केरा किनेर खानुहोस् र तपाईलाई 10-10 मिनेटमा भोक लाग्दैन। त्यसैगरी केराले तपाईको मनोदशालाई अथवा मुडलाई राम्रो बनाउँछ। दर्शकवृन्द, 2015मा बेलायतमा गरिएको एउटा अध्ययनले के देखाएको छ भने केरामा पाइने ट्राइप्टोफान र डोपामिन भन्ने एन्टिअक्सिडेन्टले तपाईको मनोदशा अथवा मुडलाई पनि ताजा बनाउँदछ। केराले तपाईको मुडलाई राम्रो बनाउँदछ र तपाईहरूलाई खुसी राख्दछ। केरामा पाइने म्याग्नेजियमले तपाईको मांसपेशीलाई आराम दिन्छ र भिटामिन B6 ले तपाईलाई आनन्दले निदाउनलाई मद्दत गर्दछ। त्यसैगरी यसले तपाईलाई मानसिक रोगहरूबाट बचाउँछ। दर्शकवृन्द, केरा पोटासियमको राम्रो स्रोत हो र यसले तपाईको मस्तिष्कमा अक्सिजनलाई पुर्याउने काम गर्दछ र केराले तपाईको मस्तिष्कलाई तेज बनाउने काम गर्दछ। यसमा भएको म्याग्नेजियमले तपाईको दिमागमा भएको नर्भ सेलको गतिविधिलाई तेज बनाउँछ र यसले मस्तिष्कमा रहेको एमोनिया जस्तो विकार तत्त्वलाई निष्कासन गर्दछ। यसकारण केराले तपाईको मस्तिष्कलाई अझ तिखो र छिट्टो बनाउनलाई मद्दत गर्दछ। दर्शकवृन्द, केराको नियमित सेवनले अल्जाइमर जस्तो घातक रोगबाट पनि बचाउँदछ। त्यसैगरी केराले तपाईको हड्डीलाई बलियो बनाउँछ। दर्शकवृन्द, हड्डीले तपाईको शरीरमा धेरै भूमिका खेलेको हुन्छ। यसले तपाईको शरीरलाई ढाँचा दिनको साथसाथै तपाईको विभिन्न अङ्गहरूलाई संरक्षण समेत गर्दछ। त्यसैले तपाईले यसलाई सधैँ बलियो र स्वस्थ बनाउन अति नै महत्त्वपूर्ण हुन्छ। तपाईको हड्डीमा क्याल्सियम हुन्छ जो तपाईको शरीरलाई आवश्यकता अनुसार तपाईको रक्त प्रणालीमा मिल्दछ। क्याल्सियमले तपाईको हड्डीलाई बलियो र स्वस्थ बनाउँछ र यो चाहिँ केरामा प्रशस्त पाइँदछ। केरामा भिटामिन सी, भिटामिन B6 र पोटासियम जस्ता पोषण तत्त्व तपाईको हड्डीलाई बलियो बनाउनलाई धेरै मद्दत गर्दछन्। दर्शकवृन्द, हामी तपाईहरूको निम्ति पछिल्ला केही भिडियोहरूदेखि बोनस स्वरूप सोही विषयवस्तुसँग सम्बन्धित केही रोचक तथ्यहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ। सोही कुरालाई निरन्तरता दिँदै तपाईलाई केराको अर्को रोचक फाइदा बताउन गइरहेका छौँ। केराले तपाईको वजनलाई घटाउन पनि मद्दत गर्दछ। दर्शकवृन्द, केरा तपाईको शरीरको लागि एकदमै आवश्यक छ भन्ने कुरा त तपाईहरूले केराको फाइदाहरू हेरेरै थाहा पाइसक्नु भएको छ। यो खाँदा मात्र मिठो नभएर यसले तपाईको शरीरलाई पनि जसरी स्वाद हामीलाई दिँदछ त्यसरी नै हाम्रो शरीरलाई पनि पोषण तत्त्व दिँदछ। तर तपाईहरूलाई थाहा छ यसले ओजन घटाउन पनि उत्तिकै मद्दत गर्दछ। यसले कसरी ओजन घटाउन मद्दत गर्दछ? दर्शकवृन्द, यो कुरा जान्नुभन्दा अगाडि पहिला तपाईको ओजन के भएर घट्दछ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। सामान्यतया एक दिनमा मानिसलाई चाहिने क्यालोरी भन्दा कमी क्यालोरी हामीले खायौँ भने हाम्रो ओजन घट्ने गर्दछ। र यदि तपाईले क्यालोरी धेरै भएका अन्य खानेकुराहरूलाई त्यागी केराको सेवन गरेमा तपाईको तौल घटाउन मद्दत गर्दछ। यदि तपाई ब्रेकफास्टमा अन्य खानेकुराको साथसाथै केरालाई पनि सामेल गर्नुभयो भने तपाईको शरीरमा तपाईलाई चाहिने भन्दा धेरै क्यालोरी र फ्याट जम्मा हुन्छ र यसले तपाईको शरीरलाई मोटो बनाउँदछ। तर तपाईले यदि बिहान खाली पेटमा केरा र अन्य फलफूल खानुहुन्छ भने केरामा भएको फाइबरले तपाईलाई अघाएको महसुस गराउँदछ र यसले तपाईको शरीरलाई लामो समयसम्म निरन्तर ऊर्जा दिइराख्दछ। तपाईले खाने कतिपय खानाहरूको जीआई एकदमै धेरै हुन्छ र धेरै जीआई भएका खानेकुराहरू खाँदा यसले शरीरमा छिटो कार्बोहाइड्रेट्स दिँदछ र छिटो रक्तनलीमा यसबाट इनर्जी प्रदान गर्दछ। र जीआई धेरै भएको खानेकुरा खाएमा तपाईलाई छिटो छिटो भोक लाग्दछ र छिनछिनमा तपाईले खानेकुरा खाइराख्नुपर्ने हुन्छ, जसको कारण तपाईलाई शरीरमा फ्याट जम्मा हुने सम्भावना धेरै हुन्छ र तपाई मोटो बन्ने सम्भावना बेसी हुन्छ। तर यदि तपाईले खानालाई नियन्त्रण गर्दै केरालाई भोक लागेको अवस्थामा नियमित रूपमा प्रयोग गर्ने हो भने तपाईको शरीरलाई ओजन घटाउन पनि केराले उत्तिकै मद्दत गर्दछ। दर्शकवृन्द, तपाईलाई पनि केरा खाँदाको कुनै फाइदा थाहा छ? अथवा यदि तपाईले हामीले भनेका कुनै पनि कुरा बुझ्नु भएन भने तपाईले निर्धक्क साथ हामीलाई जहिले पनि कमेन्ट बक्समा आफ्नो जिज्ञासा र सल्लाह व्यक्त गर्न सक्नुहुनेछ। साथै दर्शकवृन्द, यदि तपाई स्वास्थ्य सम्बन्धी कुनै पनि विषयको भिडियो हेर्न चाहनुहुन्छ भने आफ्नो विषय कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र हामी तपाईहरूको विषयलाई समेट्ने भरपूर प्रयास गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोला, जसको कारणले तपाई जस्तै अन्य व्यक्तिहरूलाई पनि यो भिडियो हेरेर भरपूर फाइदा मिल्न सक्नेछ। र यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया रातो सब्स्क्राइबको बटन थिच्नुहोला र अझै यस्ता रोचक प्रसङ्गहरू आउनेछन्। अझै यस्ता जानकारीमूलक र रोमाञ्चक विषयवस्तुहरू ल्याउने प्रतिबद्धताका साथ हामी तपाईहरूबाट बिदा लिन चाहन्छौँ। तपाई चाहिँ स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस्।